सुरु गरौँ पहिलो प्रश्नबाट। पहिलो वुमेन पिसकिपर्स कन्फरेन्स कहाँ आयोजना भयो? यसको उत्तर रहेको छ नयाँ दिल्ली, भारत। र सो कन्फरेन्स सन् 2025 फेब्रुअरी 24 र 25मा सञ्चालन भएको थियो। त्यस्तै लागौँ अर्को प्रश्न। मर्थको वार्षिक रिपोर्ट 2024-2025 अनुसार सडक नेटवर्कको मामिलामा कुन देश शीर्ष प्रथम स्थानमा रहेको छ? यसको उत्तर रहेको छ अमेरिका। त्यस्तै अर्को प्रश्न रहेको छ, गल्फ अफ टोङ्किन कुन दुई देश बीचको विवादित क्षेत्र हो? यसको उत्तर रहेको छ चीन र भियतनाम। त्यस्तै अर्को प्रश्न रहेको छ, गोल्डम्यान वातावरण पुरस्कार 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ अशोक शुक्ला र उनी भारतीय हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, गणित क्षेत्रको नोबेल प्राइज भनेर चिनिने एबेल प्राइज 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ माइकल तालाग्रान्ड र उनी फ्रेन्च म्याथमेटिसियन हुन्। त्यस्तै लागौँ अर्को प्रश्न, एन्फा राष्ट्रिय महिला लिग 2081 कुन क्लबले जित्यो? यसको उत्तर रहेको छ एपिएफ। त्यस्तै अर्को प्रश्न छ, ICC Men's Cricketer of the Year 2024 कसले प्राप्त गरे? यसको उत्तर रहेको छ जसप्रीत बुमराह र उनी भारतीय क्रिकेटर हुन्। त्यस्तै अर्को प्रश्न छ, नेपालको राजदूतावास विहीन सार्क मुलुक कतिवटा छन्? यसको उत्तर रहेको छ 3वटा। त्यस्तै अर्को प्रश्न छ, वर्ल्ड पपुलेसन डाटा सिट 2024 अनुसार विश्व जनसङ्ख्याको मध्यम उमेर कति रहेको छ? यसको उत्तर रहेको छ 31 वर्ष। त्यस्तै अर्को प्रश्न छ, सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2081 अनुसार सबैभन्दा नाफामा रहेको सार्वजनिक संस्थान कुन हो? यसको उत्तर रहेको छ नेपाल आयल निगम। त्यस्तै अर्को प्रश्न छ, नेपालसँग दैत्य सम्बन्ध कायम भएको पछिल्लो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ किरिबास र नेपालसँग दैत्य कायम हुने उक्त देश किरिबास 183औं मुलुक हो र किरिबाससँग नेपालले दैत्य सम्बन्ध सन् 2024 जुलाई 17मा कायम गरेको थियो। त्यस्तै अर्को प्रश्न छ, विश्व व्यापार सङ्गठनको सदस्यता प्राप्त पछिल्लो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ टिमोर लोस्टे र टिमोर लोस्टे विश्व व्यापार सङ्गठनको 166औं सदस्य राष्ट्र हो र टिमोर लोस्टेले विश्व व्यापार सङ्गठनको सदस्यता सन् 2024 अगस्त 30मा प्राप्त गरेको हो। त्यस्तै अर्को प्रश्न छ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले WHOबाट बाहिरिने घोषणा कहिले गरे? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 20मा। त्यस्तै अर्को प्रश्न छ, ब्रिक्सको नयाँ सदस्यको रूपमा इन्डोनेसियाको प्रवेश कहिले भयो? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 6मा। त्यस्तै अर्को प्रश्न रहेको छ, इजरायल र लेबनान बीच युद्धविरामको घोषणा कहिले भयो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 26मा। त्यस्तै अर्को प्रश्न छ, क्यालिफोर्नियामा डढेलो नियन्त्रण गर्न प्रयास गरिएको पाउडरको नाम के हो? यसको उत्तर रहेको छ फोसचेक। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक येओल कहिले पक्राउ परे? यसको उत्तर रहेको छ सन् 2025 जनवरी 15। त्यस्तै अर्को प्रश्न छ, जासुसी उपन्यासकार भनेर चिनिने पत्रकार तथा लेखक श्रीधर खनाल दीर्घबाहुको निधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 माघ 3 गते। त्यस्तै अर्को प्रश्न छ, नेपाल सरकारले वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 पुस 16 गते। त्यस्तै अर्को प्रश्न छ, हालै डोनाल्ड ट्रम्पले कुन सङ्गठनलाई प्रतिबन्धित गरेका छन्? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय अपराध न्यायालय। त्यस्तै लागौँ अर्को प्रश्नतर्फ, रिभर ब्लाइन्डनेसको खतम गर्ने पहिलो अफ्रिकी मुलुक कुन बनेको छ? यसको उत्तर रहेको छ नाइजर। त्यस्तै अर्को प्रश्न रहेको छ, चीनको बीआरआईबाट बाहिरिने पहिलो ल्याटिन अमेरिकन देश कुन हो? यसको उत्तर रहेको छ पनामा।
त्यस्तै अर्को प्रश्न छ, हालै जारी भएको रिपोर्ट अनुसार विश्वमा सबैभन्दा बढी मोबाइल निर्माण गर्ने राष्ट्र कुन हो? यसको उत्तर रहेको छ चीन। त्यस्तै अर्को प्रश्न छ, हालै WHO ले इबोला भ्याक्सिनको ट्रायल परीक्षण कुन देशबाट सुरु गरेको छ? यसको उत्तर रहेको छ युगान्डा। त्यस्तै अर्को प्रश्न छ, हालै 33 वर्षको उमेरमा सन्यास लिने खेलाडी सिमोना हालेप कुन खेलसँग सम्बन्धित हुन्? यसको उत्तर रहेको छ टेनिस। त्यस्तै अर्को प्रश्न छ, पहिलो एसियाली बौद्ध शिखर सम्मेलन कहाँ भएको थियो? यसको उत्तर रहेको छ नयाँ दिल्ली, भारत, सन् 2024 नोभेम्बर 5 देखि 6 सम्म। त्यस्तै अर्को प्रश्न छ, G20 को 19औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 18 र 19 जुन ब्राजिलमा सम्पन्न भएको थियो। त्यस्तै अर्को प्रश्न छ, चितवन हात्ती तथा पर्यटन महोत्सव 2081 मा हात्ती सुन्दरी प्रतियोगिताको उपाधि जित्ने हात्ती कुन हो? यसको उत्तर रहेको छ बिजुली कली। त्यस्तै लागौं अर्को प्रश्नतर्फ। भाषा आयोगले सार्वजनिक गरेको नवीनतम तथ्याङ्क अनुसार हाल नेपालमा भारोपेली भाषा परिवारका भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत छन्? यसको उत्तर रहेको छ 83.03%। त्यस्तै अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घले सन् 2021 देखि 2030 सम्मलाई कुन आर्थिक दशक घोषणा गरेको छ? यसको उत्तर रहेको छ इकोसिस्टम रिस्टोरेसन। त्यस्तै लागौं अर्को प्रश्नतर्फ। नाटोको आगामी 76औं शिखर सम्मेलन सन् 2025 जुन 24 देखि 25 सम्म कहाँ आयोजना हुँदैछ? यसको उत्तर रहेको छ the Hague, Netherlands. त्यस्तै अर्को प्रश्न छ, हालै वैज्ञानिकहरूले विकास गरेको लेनाकापाभिर कुन रोग विरुद्धको खोप हो? यसको उत्तर रहेको छ HIV AIDS. त्यस्तै अर्को प्रश्न छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर रहेको छ एडेमोला लुकम्यान र उनी नाइजेरियाका हुन्। त्यस्तै अर्को प्रश्न छ, लगातार 5 ओलम्पिकमा गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको उत्तर रहेको छ मिजान लोपेज र उनी क्युबाका हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? यसको उत्तर रहेको छ 28,500 मेगावाट। त्यस्तै अर्को प्रश्न रहेको छ, सहकारी ऐनमा भएको नयाँ व्यवस्था अनुसार एकभन्दा बढी प्रदेशमा कार्यक्षेत्र रहेका सहकारीलाई बचतको अधिकतम सीमा कति निर्धारण गरिएको छ? यसको उत्तर रहेको छ रु 50 लाख। त्यस्तै अर्को प्रश्न छ, सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 फागुन 16 र 17 गते। त्यस्तै अर्को प्रश्न छ, नेपाल पत्रकार महासङ्घको अध्यक्षमा को निर्वाचित भए? यसको उत्तर रहेको छ वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा र उनी विक्रम सम्वत 2081 मङ्सिर 28 गते निर्वाचित भएकी हुन्। त्यस्तै अर्को प्रश्न छ, अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ दीपक विश्वकर्मा र उनी नीलकण्ठ नपाको उपप्रमुख हुन् र उनी विक्रम सम्वत 2081 पौषमा सम्मानित भएका थिए। त्यस्तै अर्को प्रश्न छ, नेपाल राष्ट्र बैङ्क प्रत्यक्ष वैदेशिक लगानी FDI सम्बन्धी सर्वेक्षण अनुसार नेपालमा सबैभन्दा बढी लगानी कुन देशको रहेको छ? यसको उत्तर रहेको छ भारत।